प्रकाश भुजेलको आश्रममा तोडफोड, 200 भन्दा बढी अज्ञात समूहको आक्रमण। प्रकाश भुजेलको आश्रममा करिब 200 देखि 300 जना अज्ञात व्यक्तिहरूले तोडफोड गरेका छन्। भुजेलका अनुसार उक्त घटनामा करिब 50 देखि 60 लाख रुपियाँ बराबरको क्षति भएको उनले बताएका छन्।
गुरु, अनुमानित कति क्षति भएछ, केही आएको छ क्षतिको विवरण?
विवरण हामीले अहिले लगभग 21 मुखे रुद्राक्षको अहिले प्राइस तपाईँहरूले नै सोधे हुन्छ, मैले तत्काल भर्खर भर्खरै किनेको थिएँ। र दाहिने शङ्ख त अमूल्य चिज हो, तपाईँहरूलाई थाहा नै छ, त्यो त अनगिन्ती कसैले किनेर किन्न नि सक्दैन। नेपालमा लगभग 2-3 होला त्यस्तो चिज भने, त्यस्तै चिजहरू हामीसँग थियो होइन। एकछिन अब त्यस्तो अब भनौँ न झाँक्रीहरूले मलाई पुरानो पुरानो सामानहरू धेरै नै दिएको थियो, त्यो सामानहरू सबै लुटेका छन्, फुटाइएका छन्, उनीहरूले काम लाग्ने लाग्ने चिजहरू चाहिँ लुकाएका छन्, भिडियो गर्न दिएका छैनन्। उनीहरूले फुटाल्ने बेलामा एकजना भक्तजनले हामीलाई भिडियो गरेर पठाएका छन्, क्यामेराको डिभाइस पछि आएर झाँक्रीलाई कुटेर फेरि लिएर गएका छन्। यिनीहरूले अराजकता मचाएपछि हामी अब कानुनको कटघरा पुग्छौँ भने यिनीहरूलाई डर लाग्यो। त्यहाँपछि चिनेका केही बहिनीहरू या दाजुभाइ दिदीबहिनीहरूलाई ल्याएर झाँक्रीको कोठा यहाँनिर, झाँक्री यहाँनिर बस्छ, झाँक्रीको डिभाइस यहाँ छ भनेर त्यो त छोडिदिउँ न, मेरो घरको बच्चालाई शुद्ध भिडियोमा हेर्नु न, झाँक्रीको बच्चाहरू घरमा छन् त्यहीँ जानुपर्छ भनेर बच्चाहरू शुद्ध होइन, म माथि त ठिक छ, मेरो त्यो बच्चालाई सम्झी आज छोरी पनि भर्खर मैले होइन उसबाट बोर्डिङबाट ल्याएर घरमा राखेको थिएँ। हिजो एकछिन मात्र ढिला भइदिएको भए मेरो बच्चाहरूलाई पनि यिनीहरूले मार्ने प्रयास गरेको रहेछ। पक्कै नै मलाई थाहा छ होइन, म मरेर त जाउँला होइन, तर यिनीहरूलाई त कसैले छोड्दैन, चिनेका छन् यी सबै, कोबाट परिचित भनेको कोबाट चलाएको भन्ने सबै हामीलाई थाहा छ। नेपालमा गुन्डागर्दी कसको चल्दो रहेछ भने अब तपाईँहरूले यो भिडियोबाटै थाहा पाउनुहुन्छ। गुन्डागर्दी अब मैले यदि गल्ती गरेको भने मलाई फाँसी होस्, सजाय होस् होइन, कानुनहरू छन् होला, कटघरामा म नि गएर बस्छु होला। हिजो प्रहरीहरूले मलाई लिएर जानुभयो होइन, एउटा संयोजकको रूपमा अर्को 4जना थुनेर राखेका थिए वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका अध्यक्ष र त्यहाँपछि ट्रेड युनियन महासङ्घका अध्यक्ष अनि तपाईँको पीडित दुबईको के कहाँ मलेसिया उडाउन बुढा उडाउन लागेको दिदी अनि त्यहाँपछि मेन पावरको एउटा दिदीलाई 4जनालाई थुनेका थिए भने 5जनालाई मेरो सिफारिसमा हिजो चाहिँ उहाँहरू छुट्टिनु भएको छ क्या होइन। प्रकाश भुजेललाई चाहिँ त्यहाँ यस म माथि लगेर उनीहरूले राजनीतिकसम्म गराए क्या, मलाई निकाल्नको लागि मलाई समाएर यहाँनिरबाट मलाई चाहिँ प्रहरीबाट चाहिँ लिएर गएर साइन गर्न लगाएर उनीहरूलाई चाहिँ मैले चाहिँ मिल्यो भनेर चाहिँ मैले चाहिँ साइन गर्नसम्म मलाई कतिसम्मको हेर्नुहोस् त भित्र राखेर उनीहरूले मलाई यातनासम्म दिन खोजेको क्या, मार्छु काट्छु बाहिर।
जस्तो गुरु, हिजो सामाजिक सञ्जालमा विभिन्न मिडियाहरूले पनि लेखेका छन्, प्रहरीको स्रोत अनुसार चाहिँ तपाईँले गल्फ म्यान पावरको सञ्चालकलाई अस्ति एयरपोर्टमा कुटपिट गरेको र त्यसैको रिसिभीको कारण हिजो आएर तोडफोड गरिएको भन्ने समाचार बाहिरिएको छ, यसको सत्यता बताइदिनु न।
त्यो एकदम गलत हो, त्यो गलतलाई गलत भन्नुपर्छ। हामी त एउटा धर्मको आस्था राखेका मान्छेलाई कसैलाई मार्नुपर्छ काट्नुपर्छ भन्ने होइन। मैले भन्नै पर्दाखेरि म सचिवलाई घर पुऱ्याउन जान लागेको थिएँ, हामी 5-6 जना थियौँ। अनि त्यहाँपछि हामीलाई नै बोलाइयो, के भयो भन्दा 7 बजेदेखिबाट त्यहाँ लडाइँ रहेछ, झगडा उनीहरूको। अनि यो झगडालाई साम्य गराउनु पऱ्यो भनेपछि प्रहरी पनि त्यहीँ हुनुहुन्थ्यो। अनि यसलाई मिलाएर कसरी हुन्छ पठाउनु होला भनेर मैले भिडियो बनाएर हालेको हुँ। मेन पावरले चाहिँ यस्तो गर्दो रहेछ, सबै मेन पावरलाई भनेका थिइनँ मैले, केही केही मेन पावरले यस्तो दलाल गर्दो रहेछ, अलि विचार गर्नुहोस् है भनेर त्यो भिडियो बनाएर त्यति हालेको भरमा मलाई चाहिँ आएर हातपात होइन मेरो मन्दिर जलाएको छ। मैले कसैलाई पनि त्यहाँनिर समातेर कसैलाई आक्रमण गरेका, कसैलाई अराजकता, मेरो भाइ बहिनीहरू यतिसम्मको संयमता छ कि कुटे खान तयार छन्। अहिले कसैलाई पनि हाम्रो भाइ बहिनीबाट हात छाडिँदैन, नराम्रो बोलिँदैन होइन। हामी यो हो कि मिलेर जानुपर्छ भन्ने। यो समाजलाई अहिले यो अन्धधुन्द भएर अहिले समाज कहाँ पुगेको छ, यो समाजलाई हामीले अराजकता बनाउनु हुन्न भन्ने हामी त्यो सोच बोकेको मान्छे हौँ कि त्यस्ता मान्छेले त जे नि भन्छन्, भन्नेले मार्छु नि भन्छन्, काट्छु नि भन्छन्, सकाउँछु नि भन्छन् होइन, होइन जे पनि भन्छन्। तर ठिक छ, अरूले भन्यो भन्दैमा, केही साथीहरूले लेख्यो भन्दैमा हामी डराउनेवाला छैन। हाम्रो गल्ती छ भने त हिजो प्रकाश भुजेललाई कहाँ छोडिदियो होला त? हिजो त उल्टो 4जना 5जना निकालेर म आएँ नि होइन। त्यही भएर पक्कै यो भिडियोबाट जतिजनाले हेर्नुहुन्छ त्यो जतिजना अराजकताहरू देखिएका छन् तिनीहरूलाई यदि ठाउँमा देख्यो भने प्रहरीसम्म बोलाइदिएर यिनीहरूलाई चाहिँ भित्र हाल्नुपर्छ। तपाईँहरूको घर अगाडि कोही छ भने प्रकाश भुजेलको आश्रम फोडेर आएँ मैले भनेर कसैले भन्छ भने 100मा फोन गरेर प्रहरी बोलाइदिनुहोस् बास।
आफ्नै मान्छेले फसाए भनेर भन्छ नि तपाईँले। अब वैदेशिक रोजगारसँग मिलेर धेरैजनालाई सहयोग गरिराख्नु भएको थियो होइन?
हजुर
हिजो उहाँहरूको खासै त्यस्तो राम्रो भूमिका पनि देखेन प्रहरी चौकीमा।
हजुर,
तपाईँले राम्रो काम गर्दा गर्दै तपाईँलाई नै उहाँहरूकै टिमले फसाइयो भन्ने कुरा पनि आइरहेको छ के लाग्छ?
होइन, म अरूलाई दोष कहिले दिन्न। म अरूलाई किन दोष दिन्न भन्दाखेरि उहाँहरूले मलाई फसाएको होइन, होइन, उहाँहरूले उद्धार गर्नुहुन्छ, उहाँहरूको श्रमिक सङ्घहरू दर्ता छ, पुरै दर्ता छ, उहाँहरूले पाउने अधिकारको कुरा हो। तर उहाँहरूसँग कहिलेकाहीँ गएर कार्यक्रममा गएर बोलिदिने, कहिलेकाहीँ आपद विपद परेकोलाई कारवाही होस् भनेर हामीले त्यति चाहिँ बोल्छौँ होइन। अब त्यति बोलेको भरमा उहाँहरूले चाहिँ धेरै व्यावसायिकहरूले चाहिँ मलाई टार्गेट राख्नु भएको छ कि हामी अर्बौँ अर्बौँ खर्च गरेर संस्था चलाएर बसेका छौँ, अब भुजेलले यसो भनेर भोलि हामीलाई गरिखाने बाटो जाने भयो, ढल्ने भयो, हामीलाई सिद्धाउने भयो भनेर उहाँहरूले त्यो दिमाग लाएर चाहिँ अलिक काइते दिमाग चलाएर चाहिँ मलाई मार्ने प्रयास गरे। तर उहाँहरू सक्नुहुन्न। यो खेल, यो भनौँ न एउटा चक्रव्यूह हो, अभिमन्यु चक्रव्यूह हो, यसबाट हामी निक्लिएका छौँ। हामीलाई यिनीहरूले फसाएर फसिँदैनौँ, किनकि म सत्कर्ममा चलेको छु क्या। अधर्ममा चलेको भए मलाई सकाउनको लागि एकैजना भए काफी पर्छ क्या, 100 जना 300 जना चाहिँदैन, एकैजनाले मलाई सिद्धाउँछ होइन। तर म सत्य कर्ममा चलेको छु, मेरो कर्म कहिले पनि डगमगाउँदैन, तबसम्म म यो धरतीमा जीवित हुन्छु होइन। हिजो केसम्म मलाई भन्यो भने तपाईँ यहाँ नबस्नुहोस्, नेपाल नबस्नुहोस्, जानुहोस् भनेर मेरा साथीभाइहरूले कतिसम्मको डर त्रास होइन। घरमा पनि म राति बसिनँ, किनभने म सेफ छैन होइन। प्रहरीहरूलाई फोन गरिरहेको छु। नेपाल प्रहरीलाई धन्यवाद, नेपाल प्रहरी अझै पनि नेपाल प्रहरीलाई हामीले साथ दिनुपर्छ। नेपाल प्रहरी हिजो बिचरा म त्यो चौकीमा छिर्दाखेरि केही दिदीबहिनीहरू रुँदै र कराउँदै मलाई बचाउनको लागि हात जोडेका छन् क्या त्यहाँ केही प्रहरी साथीहरूले। म उहाँहरूलाई कहिले बिर्सिन सक्दिनँ। गुरुलाई नगर्नुहोस्, गुरुले केही गरेको छैन, गुरुको गल्ती छ भने हामी कारबाही गर्छौँ, तपाईँहरूले भित्र आएर जलाएर मार्छु भन्ने। हेर्नु त कस्तो मार, प्रहरीको अगाडि भुजेललाई बाहिर निकाल, हामी त्यसलाई बाहिर राखेर हानी हानी मार्छु, त्यस्ता त्यस्ता अराजकता बोलेका धेरै छन्। मेन कुरा भने भिडियो गर्न नदिकन यहाँ आएर हेर्नु त कोहीलाई भिडियो गर्न लाग्यो भने उनीहरूको मोबाइल लुटेका छन्, कतिका यहाँनिर चाहिँ सिक्रीसम्म लुटेका छन्। यहाँ एयरपोर्टमा 5 तोलाभन्दा माथि सिक्री एउटा पीडित बहिनी सपना श्रेष्ठ भन्ने बहिनीको सिक्रीसम्म लुटेका छन्। यहाँ कसले बोलिदिने खै? अब मैले बोल्ने होइन कुरा, मैले देखेको कुरा हो। सिक्री लुटेका छन्, राति अध्यक्षहरूलाई कुटेका छन्, लगेर चौकीमा हालेका। बाबा यहाँ त जसको शक्ति त्यसैको भक्ति। मबाट केही गल्ती छ भने मैले क्षमा पाऊँ, होइन भने यिनीहरूलाई भगवान्ले चाहिँ कहिले पनि छोड्ने छैन। न्यायालयले मलाई चाहिँ अहिले यहाँबाट म यो दिने साथ म अब परिसर जान्छु, बकाइदा साथ मैले नाम दर्ता गरेर भटाभटी समात्न उहाँहरू रेडी भएर बस्नु भएको छ, एक्सनमा बस्नु भएको छ। गृहमन्त्रीलाई भेट्छौँ, ज्ञापन पत्र बुझाएर हामी काम अगाडि बढाउँछौँ। अब हामी तयार मात्र होइनौँ, साम दाम दण्ड भेद भन्छ नि, हामी कुनै जुनसुकै हालतमा दोषीलाई कारवाही हुनुपर्छ होइन, उनीहरूलाई कानुनको कटघरामा उभिएर देखाउनेछौँ र उहाँहरू मिल्ने तर्फमा आउनु भएको छ।
किटानी जारी दिन तयार हो तपाईँहरू?
यदि मेरो मन्दिर मात्र बनाएर हुँदैन, मेरा कुटिएका झाँक्रीहरूलाई माफ माग्नुपर्छ, मेरा त्यो लगेर गएका डिभाइसहरू
भनेको तपाईँको झाँक्रीहरूलाई पनि कुटपिट भयो।
उहाँले हाम्रो कृष्ण गुरुलाई 13 जनाभन्दा माथिले चाहिँ भित्र लगेर यति कुटेका छन् कि लातै लातले छाती मानेर अहिले हस्पिटल जानुहुन्छ जचाउनको लागि। केही झाँक्रीहरू अहिलेसम्म बेपत्ता छन्, झाँक्री पनि बेपत्ता छन्। लगभग 13 जना झाँक्रीमा अहिले जम्मा कतिजना छन् यहाँ माथि?
चारजना।
4 जना छन्, झाँक्री बेपत्ता छन् अहिलेसम्म। झाँक्री त्यही हुलले न कतै लिएर गयो न त्यही हुलले के भयो भनेर लगभग त्यो अहिले झाँक्री धेरैजना हराएका छन्। न डरले उहाँहरू घर जानुभयो, त्यो आफ्नो ठाउँमा छ। तर अत्याधिक झाँक्री कुटे खाने झाँक्रीहरू अहिलेसम्म मसँग आएको छैनन्। यहाँ केन्द्रमा म यहाँ छु गुरु, घरमा पुगेँ भनेर अहिलेसम्म जानकारी पाएको छैन। मान्छेलाई पनि किडन्याप गरियो भन्ने यहाँ चाहिँ अब यस धेरै पनि हुन्छ, आशंका छ होइन, शङ्का छ। तर पक्कै नै अहिलेसम्म मलाई यो भिडियो हेरेर झाँक्री गुरुहरू आउनुभयो भने आइगयो समयमा हामीसँग फोनमा, आउनु भएन भने त हामी यसको पनि खोजीनीति गर्ने।